हेलो फ्रेन्ड्स, किङ्स गार्डन सिलगढीमा यहाँहरू सबैलाई फेरि पनि स्वागत छ। र आजको यस भिडियोमा चाहिँ म तपाईहरुसँग यो मेरो दुईवटा हाइड्रेन्जियाको प्लान्ट्सहरू छ। यो हाइड्रेन्जिया समर फ्लावरिङ प्लान्ट हो र यो मैले केही साल अघि, धेरै साल भयो, यसलाई कमसेकम 4-5 साल भयो होला मैले यसलाई सानो सानो सेप्लिङ यसलाई मैले मार्केटबाट किनेर ल्याएको थिएँ। र मैले यसलाई सानो सानो गमलामा नै पहिला लगाएर राखेको थिएँ। तर मैले लास्ट इयर या बिफोर लास्ट इयर चाहिँ मैले यसको बोटहरू एकदमै ठुलो भएको थियो, त्यस कारणले गर्दा मैले रिपोर्टिङ गरेर अहिले चाहिँ मैले यो 12 इन्चको माटोको गमलामा लगाएको छु। र यस एकचोटि मैले यहाँनिर यसलाई रिपोर्टिङ गरेको बादमा मैले यसलाई फेरि रिपोर्टिङ गरेको छुइनँ, मैले धेरै यसको केयर पनि गरेको छुइनँ। र यो एकदमै हार्ड हुन्छ, इजी टु केयर। र मैले यसलाई टाइम टाइममा अलिअलि म यसलाई फर्टिलाइज गर्छु अनि यत्तिकै मैले यसलाई छोडिदिएको थिएँ। र फेरि यो सिजन भयो, जसरी यहाँ समर सुरु भयो त्यसरी नै यो है मरिसकेको बोटहरू फेरि पनि यसरी रिभाइभ हुन्छ यो हाइड्रेन्जियाको चाहिँ। र कतिवटा चाहिँ यिनीहरू एकदमै अलिकति सुकेरै गएछ, यिनीहरूलाई चाहिँ म आज काटेर फ्याँकिदिन्छु। र मैले धेरै केयर गर्नु पाइरहेको छुइनँ, अहिले मेरो एकदमै धेरै भएको कारणले गर्दा मैले दिनुपर्ने केयरहरू मेरो थुप्रोवटा फ्लावरिङ प्लान्टहरूले, मेरो प्लान्टहरूले सधैँ जस्तो केयर पाएको छैन, किनभने अहिले म एकदमै व्यस्त हुँदैछु। दोकानमा पनि यता सपतिर पनि हेर्नुपर्ने, अनि यहाँ पनि मसँग एकदमै धेरै प्लान्टहरू भएको कारणले गर्दा चाहिँ मैले धेरै केयर गर्नु पाइरहेको छुइनँ। अनि यो हाइड्रेन्जिया त झन् साह्रो मैले यसलाई एकदमै इग्नोर गरेको थिएँ। तर जसरी यहाँ फेरि पानी सुरु भयो, पानी परेर अलिकति पानीले भिज्नु थालेपछि चाहिँ मजाले यसको सुट्सहरू नयाँ नयाँ यसरी हाँगाहरू लिएर यसरी हेर्नुहोस्, एकदमै फुल पनि धेरै फुल्न कोपिला लागिहालेको छ। र आज चाहिँ म यसलाई अलिकति समय निकालेर यसको यो जति पनि यिनीहरू हाँगाहरू छ, सुकेको हाँगाहरू जो काम नलाग्ने छ, यो यिनीहरूलाई चाहिँ म हटाएर प्रुनिङ गरिदिउँ भनेर चाहिँ मैले आज यसको तपाईँहरूसँग यसको भिडियो पनि सेयर गरौँ भनेर चाहिँ मैले यसलाई सुट गर्दैछु। र यो एकदमै हाइड्रेन्जिया र समरमा फुल्ने यो कतिवटा फुलहरू छ, हाइड्रेन्जिया भयो अनि गार्डनिया अनि धेरैवटा यस्तो प्लान्टहरू छ जसरी समर लाग्छ यसरी अटोमेटिकली यिनीहरूमा कोपिलाहरू आउन थाल्छ। र यसलाई म अलिकति यो सुकेको ब्रान्चेसहरू छ जसले चाहिँ अलिकति डिस्टर्ब गरिरहेको छ, राम्रो देखिरहेको छैन, त्योहरूलाई चाहिँ आज म काटेर यसलाई अलिकति हटाइदिउँ ताकि यसको जति हाँगामा फुलेको छ तिनीहरू चाहिँ राम्रोसँग फुलेर जाओस् भनेर यो जति सुकेको हाँगाहरूलाई चाहिँ म यसरी हटाइदिँदैछु। अनि मैले यसलाई योपालि फर्टिलाइज पनि गरेको छुइनँ, अलिअलि मैले त्यो किचन वेस्टको लिक्विड फर्टिलाइजर चाहिँ घरिघरि पानीमा डाइल्युट गरेर मैले दिएको छु, तर मैले सोलिड फर्टिलाइजर चाहिँ दिएको छुइनँ, गोबर भर्मी कम्पोस्ट कुनै पनि दिएको छुइनँ। हेर्नुहोस्, यस्तो खालको हाँगाहरूलाई चाहिँ मैले हटाइदिँदैछु। र एकदमै हेभी फ्लावर गर्छ यो समरमा। जसलाई जति जतिलाई तपाईँलाई फ्लावरिङ प्लान्ट आफ्नो गार्डनमा आफ्नो बाल्कनीहरूतिर तपाईँलाई मनपर्छ भने चाहिँ यो समरमा फुल्ने एकदमै धेरैवटा प्लान्टहरू मात्रै फ्लावरहरू मात्रै यो हाइड्रेन्जिया पनि एकदमै राम्रो राम्रो फुल छ। यसलाई धेरै केयर गर्नु पर्दैन, एकदम यसले है यसरी कतिवटा यो कोपिला आउँदै सुकेर पनि गएछ, तपाईँहरूले लाउन सक्नुहुन्छ। अहिले एकदम यसको सिजन छ, तपाईँले नजिकैको नर्सरीहरूतिर तपाईँले अहिले यसको सेप्लिङ्सहरू फुलसँग नै कोपिलासँग तपाईँले पाउन सक्नुहुन्छ। र यसमा पनि एकदमै धेरैवटा अहिले भेराइटीहरू हाइब्रिडहरू आउनु थालेको छ, कलरहरू। पहिला त है हामीसँग ब्लू कलरको हुन्थ्यो, त्यही कारणले गर्दा हामी यसलाई नीलकमल भन्थ्यौँ, तर अहिले चाहिँ यो हाइब्रिडहरूले गर्दा विभिन्न कलरकोहरू पाइन्छ। अनि तपाईँहरूले यो आफ्नो गार्डनतिर तपाईँले यसरी फुलबारीमा यसलाई एड गर्नु सक्नुहुन्छ। यो जमिनमा पनि एकदमै राम्रो हुन्छ जमिनमा, तर मैले चाहिँ यहाँनिर गमलामा नै लगाएको छु। जमिनमा मैले प्रायः जस्तो फुलहरू मैले जमिनमा चाहिँ लगाएको छुइनँ, मैले गमलाहरूमै यसरी लगाएको छु। र यससँग चाहिँ एउटा यसको बिचमा यो एउटा किम्बुको बोट पनि उम्रेको छ, सायद यो चाहिँ सायद चराहरूले आएर यसलाई खाएर सायद यहाँ चराहरूबाट यही यहाँ माथि मेरो उयोमा बस्छ पिलरमा, त्यही कारणले गर्दा चाहिँ यो उम्रेको होला। यसले चाहिँ यसको न्युट्रियन्ट्सहरू यसले एकदम चोरिरहेको छ, यसले एकदम खाएर यो एकदम ठुलो भयो। त्यही कारणले गर्दा मैले यसलाई चाहिँ काटेर पनि यसलाई मैले हटाइदिएँ। र यो चाहिँ अब यसलाई हेर्नुहोस्, जति पनि सुकेको ब्रान्चेसहरू थियो त्यो सबै मैले हटाइदिएँ। अब चाहिँ के हुन्छ भने यसमा अहिले मैले हिजै पानी दिएको थिएँ, फेरि पनि सुकेछ। एकदम अहिलेको गर्मी एकदमै स्ट्रङ छ, त्यही कारणले गर्दा चाहिँ एकै दिनमा सुकिहाल्छ अनि बार बार पानी लाउने पनि टाइम मैले पाएको छुइनँ। र यसमा चाहिँ धेरै छैन सुकेको ब्रान्चेसहरू, यसको पनि कतिवटा भएको ब्रान्चेसहरूलाई म काटिदिन्छु। र यसलाई पानी लाउनु रेगुलर भएन भने यो समरमा जहिले पनि यो हाइड्रेन्जिया फुल्ने समयमा चाहिँ एकदम तगडा गर्मी हुन्छ र यसलाई डेली सक्यो भने चाहिँ डेली पानी हाल्ने समय हुन्छ। तर मैले डेली हाल्नु नपाउँदा चाहिँ हेर्नुहोस् यसको फुलहरू पनि यसरी सुकेर जान्छ। हेर्नुहोस् धेरैवटा कोपिला अस्ति कति दिन पानी सायद इरेगुलर भयो, त्यति बेला सुकेर गएछ यसरी। जे होस् यो अलिक स्ट्रङै हुन्छ, अतपति यो मर्दैन, अरू जस्तो एकदम यो विक हुँदैन, त्यही कारणले गर्दा अहिलेसम्म सर्भाइभ भइरहेको छ। र आउँदो दिनमा म यसलाई सायद भयो भने यसको म धेरैवटा यसलाई म प्रोपागेसन गर्नेछु। र अहिलेसम्म चाहिँ एकदमै धेरै ब्रान्चेसहरू आएर पनि यहाँ सुकेर गयो। मैले यहाँबाट एउटा पनि यसलाई प्रोपागेसन पनि गरिनँ, मैले यसलाई चलाएको पनि छुइनँ। र जसरी नै यो सिजन आएपछि फुल्छ। अब यो बर्खामा एकदमै फेरि यसको बोट मजाले मौलाएर आउँछ। तर फेरि जस्तो विन्टर हुँदै गएपछि डोर्मेन्सी बिस्तारै सुकेर जान्छ अनि फेरि यसरी रेनी जस्तो बर्खा सुरु हुन्छ, यसले पानी भेट्नु बित्तिकै यो रिभाइभ भएर चाहिँ यसरी फुल्छ। एक्चुअली यो एकदम ठुलो ठुलो फुल यसको लाग्छ र अहिले पूर्ण रूपले यिनीहरू फुलिसकेको छैन र अलिकति यो आउट अफ केयर पनि भएर होला सायद योपालि अलिकति फुलहरू सानसानै छ। मसँग धेरै छ, अहिले म धेरै केयर गर्नु यिनीहरूलाई पाइरहेको छुइनँ, त्यही कारणले गर्दा अलिकति सानो सानो नै छ। र तपाईँहरू पनि एकदमै तपाईँ फ्लावरिङ प्लान्ट लभर हुनुहुन्छ भने चाहिँ यो समरमा फुल्नेहरूमा यो भयो तपाईँको अब जेस्मिन हुन्छ, रोजहरू भयो, अनि जवाकुसुमहरू भयो, हिबिस्कस, अनि कतिवटा चाहिँ गार्डनियाहरू, योहरू तपाईँले आफ्नो गार्डनमा यो सिजनमा तपाईँले एड गर्नु सक्नुहुन्छ। र यदि तपाईँलाई भिडियो मन पर्यो भने लाइक सेयर कमेन्ट गरिदिनु होला। अनि नयाँ जति भ्युवर्सहरू हुनुहुन्छ मेरो च्यानललाई पहिलोचोटि यो भिडियो हेर्नुभएको छ भने च्यानललाई सब्सक्राइब गरेर साइडको बेल आइकनलाई पनि प्रेस गरिदिनु होला, ताकि म जब जब नयाँ भिडियोहरू हाल्छु त्यसको नोटिफिकेसन तपाईँहरूसम्म सबैभन्दा पहिला आएको होस्। र यस्तै फेरि पनि इन्ट्रेस्टिङ भिडियोहरू लिएर म आउनेछु गार्डनिङ सम्बन्धी। र त्यस गरीसम्मको निम्ति म यहाँहरू सबैबाट बिदा लिन्छु। Bye bye and happy gardening.